ओम शान्ति। मिठे प्यारे बापदादाको आजको महावाणी 2081 असोज 4 गते शुक्रबार, तदनुसार 20/9/2024 को। त आज बाबा हामी बच्चाहरूलाई आत्माको मिठो मिठो भोजन लिएर आउनुभएको छ। जुन भोजन लिएर आत्मा तृप्त हुन्छ, सन्तुष्ट हुन्छ, जे जति विगतमा भएका कुराहरू थिए ती सबै सुल्झिन्छ, ती सबै समाप्त हुन्छन्, पखालिन्छन्। त्यसैले आज बाबाले हामीलाई धेरै कुराहरू बताउनु भएको छ। बाबाले हामी बच्चाहरूमा यही आशा गर्नुहुन्छ कि बच्चाहरूले धेरै सेवा गरून्, धेरैको आशीर्वाद प्राप्त गरून्। जुन बाबाको संस्कार छ त्यही संस्कार नै बच्चाहरूको संस्कार होस्। यस्तो बाबा आफू समान बच्चाहरूलाई देख्न चाहनुहुन्छ। त्यसैले हामी सुन्नेछौँ अति प्यारले बाबाको मुरली। बाबा आज भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबा समान ईश्वरीय सेवाधारी बन्नु छ। सङ्गममा बाबा आउनुहुन्छ तिमी बच्चाहरूको सेवा गर्न। त बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबा समान ईश्वरीय सेवाधारी बन्नु छ। त बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको ओबिडियन्ट सर्भेन्ट हुँ। अर्थात् बाबालाई हामीले जहाँ बोलाउँछौँ त्यही बाबा आउनुहुन्छ। बाबालाई हामीले जुन रूपमा याद गर्छौँ त्यही सम्बन्धमा बाबा हाम्रो सामुन्ने उपस्थित हुनुहुन्छ। त्यसैले हामी बच्चाहरूले पनि वर्तमान समय जुन आत्माहरूको माग छ, आत्माहरूको खोजी छ, अतृप्तता छ, ती आत्माहरूलाई तृप्त गर्ने, आत्मालाई ज्ञानको झोलीले भरिदिने यो सेवा बाबा हामी बच्चाहरूबाट देख्न चाहनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि आज सुरुमै सोमान दिनुभयो कि हामी ईश्वरीय सेवाधारी बन्नु छ। दुनियाँमा त सेवाधारीहरू धेरै हुनुहुन्छ, अनेक किसिमको सेवा गर्नुहुन्छ, तर हाम्रो यस्तो अलग्गै प्रकारको सेवा हो जुन संसारलाई नै सतयुगी बनाउने, दुःखको संसारलाई सुखको संसार बनाउने। त्यसैले सङ्गममा बाबा आउनुहुन्छ तिमी बच्चाहरूको सेवा गर्न। त हामी कति भाग्यशाली छौँ कि बाबा स्वयं भगवान हामी बच्चाहरूको सेवा गर्न आउनुहुन्छ। किनभने हामीले जन्म जन्मान्तर कति भक्ति गऱ्यौँ, कति जप तप गऱ्यौँ, कति मेहनत गऱ्यौँ, गर्न त भावनाले नै गऱ्यौँ, त्यो मेहनतमा पनि आनन्द नै थियो, फेरि पनि यथार्थता थाहा थिएन, स्पष्टता थाहा थिएन। त्यही भक्तिको रिटर्न फेरि बाबाले हामीलाई सुख दिनलाई, निश्चिन्त बनाउनलाई, आराम आरामले फेरि हामीलाई सतयुगी दुनियाँमा लैजानको लागि बाबा हामी बच्चाहरूको सेवामा आउनुभएको छ। त यति मिठो बाबालाई हामीले कति याद गर्नुपर्छ। यति प्यारो बाबाले जुन हामीलाई यति उद्धार गर्नुभयो, त उक्त बाबालाई हामीले दिनरात हरेक श्वास श्वास याद गरिरहेका छौँ, गर्ने नै छौँ। बाबाको आजको प्रश्न, यो पुरुषोत्तम सङ्गम युग नै सबैभन्दा सुन्दर र कल्याणकारी हो, कसरी? यो पुरुषोत्तम सङ्गम युग नै सबैभन्दा सुन्दर र कल्याणकारी हो, कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, यसै समयमा तिमी बच्चाहरू स्त्री र पुरुष दुवै उत्तम बन्छौ। यो सङ्गम युग हो नै कलयुग अन्त्य र सतयुग आदिको बीचको समय। यसै समयमा बाबाले तिमी बच्चाहरूको लागि ईश्वरीय विश्वविद्यालय खोल्नुहुन्छ, जहाँ तिमी मनुष्यबाट देवता बन्छौ। यस्तो विश्वविद्यालय सारा कल्पमा कहिल्यै हुँदैन। यसै समयमा सबैको सद्गति हुन्छ। त बाबा भन्नुहुन्छ कि पुरुषोत्तम सङ्गम युग नै सबैभन्दा सुन्दर र कल्याणकारी हो, कसरी त भन्दा बाबा भन्नुहुन्छ कि यसै समय स्त्री र पुरुष दुवै उत्तम बन्छ। यो सङ्गम युग हो नै कलियुग अन्त्य र सतयुग आदिको बीचको समय। यसै समयमा बाबाले तिमी बच्चाहरूको लागि ईश्वरीय विश्वविद्यालय खोल्नुहुन्छ, जहाँ तिमी मनुष्यबाट देवता बन्छौ। यस्तो विश्वविद्यालय सारा कल्पमा कहिल्यै हुँदैन। यसै समयमा सबैको सद्गति हुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसरी बाबा आनन्दले बसेर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यहाँ बस्दा बस्दै एक त तिमीले बाबालाई याद गर्छौ, किनकि उहाँ पतित पावन हुनुहुन्छ। उहाँलाई याद गरेर पावन सतो प्रधान बन्नु नै तिम्रो उद्देश्य हो। यस्तो होइन सतोसम्म बन्ने उद्देश्य छ, सतो प्रधान बन्नु छ। त्यसैले बाबालाई पनि अवश्य याद गर्नु छ, फेरि स्विट होमलाई पनि याद गर्नु छ, किनकि त्यहाँ जानु छ। फेरि मालामाल पनि हुनुपर्छ। त्यसैले आफ्नो स्वर्ग धामलाई पनि याद गर्नु छ, किनकि त्यहाँ प्राप्ति हुन्छ। सतयुगमा प्राप्ति छ, त्यसैले स्वर्ग धामलाई पनि याद गर्नु छ। बच्चाहरूले जानेका छौ हामी बाबाका बच्चाहरू हौँ। वास्तवमा बाबाबाट शिक्षा लिएर हामी स्वर्गमा जान्छौँ। यो शिक्षा स्वर्गमा जानुको लागि लिइरहेका छौँ। नम्बरवार पुरुषार्थ अनुसार फेरि जान पनि नम्बरवार पुरुषार्थ अनुसार, किनभने एकै किसिमले धारणा पनि हामी गर्दैनौँ। बाँकी जति पनि जीव आत्माहरू छन् ती शान्तिधाममा जान्छन्। घर त अवश्य जानु छ। बच्चाहरूलाई यो पनि थाहा भएको छ, अहिले हो रावण राज्य, यसको तुलनामा सतयुगलाई फेरि नाम दिएको छ राम राज्य। दुई कला कम हुन्छ। सलाई सूर्यवंशी, यसलाई चन्द्रवंशी भनिन्छ। जसरी क्राइस्टको वंशावली एउटै चल्छ, त्यसै गरी यो पनि एउटै वंशावली हो, तर त्यसमा सूर्यवंशी र चन्द्रवंशी हुन्छन्। यो कुरा कुनै पनि शास्त्रमा छैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, जसलाई नै ज्ञान अथवा नलेज भनिन्छ। जुन बाबाले सम्झाउनुहुन्छ त्यसैलाई ज्ञान नलेज भनिन्छ। स्वर्ग स्थापना भएपछि फेरि ज्ञानको आवश्यकता हुँदैन। सतयुगमा ज्ञानको आवश्यकता हुँदैन। सबै आत्मा 16 कलाले सम्पूर्ण भरपूर, त्यसैले ज्ञान सुनाउने सुन्ने आवश्यकता पर्दैन। यो ज्ञान बच्चाहरूलाई पुरुषोत्तम सङ्गम युगमा नै सिकाइन्छ। तिम्रो सेन्टर वा म्युजियममा धेरै ठुला ठुला अक्षरमा अवश्य लेखिएको होस्, भाइ बहिनीहरू, यो पुरुषोत्तम सङ्गम युग हो, जुन एकै पटक आउँछ। पुरुषोत्तम सङ्गम युगको अर्थ पनि जानेका छैनन्। त्यसैले यो पनि लेख्नुपर्छ, कलयुग अन्त्य र सतयुगको आदिको सङ्गम। त्यसैले सङ्गम युग सबैभन्दा सुन्दर कल्याणकारी हुन जान्छ। बाबा पनि भन्नुहुन्छ, म पुरुषोत्तम सङ्गम युगमा नै आउँछु। अब सङ्गम युगको अर्थ पनि सम्झाइएको छ। वेश्यालय अन्त्य शिवालयको आदि, यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। यहाँ सबै विकारी छन्, त्यहाँ सबै हुन्छन् निर्विकारी। त्यसैले अवश्य उत्तम त निर्विकारीलाई नै भनिन्छ नि। पुरुष र स्त्री दुवै उत्तम बन्छन्, त्यसैले नाम नै छ पुरुषोत्तम। त पुरुष र स्त्री दुवै उत्तम, आत्मा उत्तम बनेको कारणले गर्दा पुरुषोत्तम। यो सङ्गम युग हो भन्ने कुरा बाबा र तिमी बच्चाहरू सिवाय अरू कसैलाई थाहा छैन। कसैको विचारमा आउँदैन पुरुषोत्तम सङ्गम युग कहिले हुन्छ। अहिले बाबा आउनुभएको छ, उहाँ हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। उहाँको नै यति महिमा छ, उहाँ ज्ञानका सागर, आनन्दका सागर, पतित पावन हुनुहुन्छ। ज्ञानद्वारा सद्गति गर्नुहुन्छ, भक्तिबाट सद्गति हुन्छ। तिमीहरूले यस्तो कहिले भन्दैनौ। ज्ञानद्वारा सद्गति हुन्छ र सद्गति हुन्छ नै सतयुगमा। त्यसैले अवश्य कलियुगको अन्त्य र सतयुगको आदिको सङ्गममा आउनुहुन्छ। बाबाले कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। नयाँ पनि आउँछन् हुबहु जसरी कल्प कल्प आएका छन्, आइरहन्छन्। राजधानी यसरी नै स्थापना हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी सच्चा सच्चा ईश्वरीय सेवाधारी ठहर्यौं। एकजनालाई मात्र कहाँ पढाउनुहुन्छ र? एकजनाले पढ्छन्, फेरि यिनीद्वारा तिमीले पढ्छौ, फेरि तिमीले पढेर अरूलाई पढाउँछौ।
यसरी यहाँ यो ठूलो विश्वविद्यालय खोल्नुपर्छ। सारा दुनियाँमा अरू कुनै विश्वविद्यालय नै छैन, कसैले जानेका छैनन्। ईश्वरीय विश्वविद्यालय पनि हुन्छ। अहिले तिमी बच्चाहरूले जानेका छौ हैन, ईश्वरीय विश्वविद्यालय बाबाले हामी बच्चाहरूको लागि खोल्नु भएको छ। यो अरूलाई थाहा नै छैन कि ईश्वरीय विश्वविद्यालय पनि हुन्छ भनेर। गीताका भगवान शिव आएर यो विश्वविद्यालय खोल्नुहुन्छ। नयाँ दुनियाँको मालिक देवी देवतालाई बनाउनुहुन्छ। अहिले आत्मा जो तमो प्रधान बनेको छ फेरि त्यसैलाई सतो प्रधान बन्नु छ। अहिले सबै तमो प्रधान छन् नि। रहन त कुनै कुमार पनि पवित्र रहन्छन्, कुमारी पनि पवित्र रहन्छन्, सन्यासी पनि पवित्र रहन्छन्, तर आजकल त्यो पवित्रता छैन। पहिला सुरुमा आत्माहरू आउँदा उनीहरू पवित्र हुन्छन्, फेरि अपवित्र बन्दै जान्छन्, किनकि तिमीलाई थाहा छ सतो प्रधान सतो रजो तमोद्वारा सबैलाई पास हुनु छ। अन्त्यमा सबै तमो प्रधान बन्छन्। अहिले बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ, यो वृक्ष तमो प्रधान जीर्ण अवस्थामा पुगेको छ, पुरानो भएको छ, त्यसैले अवश्य यसको विनाश हुनुपर्छ। यो हो विभिन्न धर्महरूको वृक्ष, त्यसैले भन्छन् विराट लीला। कति ठुलो बेहदको वृक्ष छ। ती त जड वृक्ष हुन्, जुन बीज लगाउँछौ त्यसको वृक्ष निस्कन्छ। यो फेरि हो विभिन्न धर्महरूको विविध चित्र। हुन त सबै मनुष्य हुन्, तर यसमा अनेकता धेरै छ, त्यसैले विराट लीला भनिन्छ। सबै धर्म कसरी नम्बरवार आउँछन् यो पनि तिमीले जानेका छौ। सबै जानु र फेरि आउनु छ। यो ड्रामा बनेको छ। हो पनि अद्भुत ड्रामा। अद्भुत यो छ जुन यति सानो आत्मा अथवा परम आत्मामा कति धेरै पार्ट भरिएको छ। परम र आत्मालाई मिलाएर परमात्मा भनिन्छ। तिमीहरू उहाँलाई बाबा भन्छौ, किनकि सबै आत्माहरूका उहाँ सुप्रिम बाबा हुनुहुन्छ नि। बच्चाहरूलाई थाहा छ आत्माले नै सारा पाठ खेल्छ। मनुष्यले जियो जानेका छैनन्, उनीहरूले त भनिदिन्छन् आत्मा निर्लेप छ। वास्तवमा यो शब्द गलत हो। यो पनि ठुला ठुला अक्षरमा लेखिदिनुपर्छ, आत्मा निर्लेप छैन। आत्माले जे जस्तो राम्रो वा खराब कर्म गर्छन् उसले त्यस्तै फल पाउँछ। खराब संस्कारले पतित बन्छ, त्यसैले त देवताका अगाडि गएर उनीहरूको महिमा गाउँछन्। अहिले तिमीहरूलाई 84 जन्मको बारेमा थाहा हुँदै गएको छ। अरू कुनै पनि मनुष्यले जानेका छैनन्। तिमीले उनीहरूको 84 जन्म सिद्ध गरेर बताउँछौ, तब भन्छन् के शास्त्र झुटा हुन्, किनकि सुनेका छन् मनुष्यले 84 लाख योनि लिन्छ। अहिले बाबा बसेर सम्झाउनुहुन्छ, वास्तवमा सब सर्वशास्त्रमय शिरोमणि हो नै गीता। बाबा अहिले हामीलाई राजयोग सिकाइरहनु भएको छ, जुन 5000 वर्ष पहिला सिकाइएको थियो। तिमीलाई थाहा छ हामी पवित्र थियौँ, पवित्र गृहस्थ धर्म थियो। अहिले त्यसलाई धर्म भनिँदैन। अधर्मी बनेका छन्, अर्थात् विकारी बनेका छन्। यस खेललाई तिमी बच्चाहरूले बुझेका छौ। यो बेहदको ड्रामा हो जुन हर 5000 वर्षपछि दोहोरिरहन्छ। लाखौं वर्षको कुरा त कसैले सम्झिन सक्दैन। यो त हिजोको कुरा जस्तै हो। तिमीहरू शिवालयमा थियौ, आज वेश्यालयमा छौ, फेरि भोलि शिवालयमा हुन्छौ। यो त हिजोको कुरा जस्तै हो। तिमीहरू अर्ध त बाबा भन्नुहुन्छ तिमीहरू शिवालयमा आयो। सतयुगलाई शिवालय भनिन्छ, त्रेतालाई अर्ध शिवालय भनिन्छ। यति वर्ष त्यहाँ रहन्छौ। पुनर्जन्म त जन्ममा त आउनु नै छ। यसलाई भनिन्छ रावण राज्य। तिमी आधा कल्प पतित बन्यौ। अब बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदै कमल फूल समान पवित्र बन। कुमार र कुमारी त हुन्छन् नै पवित्र, उनीहरूलाई फेरि सम्झाइन्छ यस्तो गृहस्थमा जानु छैन, जसकारण फेरि पवित्र बन्ने पुरुषार्थ गर्नुपर्छ। पावन बन, बेहदको बाबाले भनेको मान्नुपर्छ नि। तिमी गृहस्थ व्यवहारमा रहँदा रहँदै कमल फूल समान रहन सक्छौ, फेरि बच्चाहरूलाई पतित बन्ने बानी किन पार्छौ? जबकि बाबा 21 जन्मको लागि पतित हुनबाट बचाउनुहुन्छ। यसमा लोक लाज कुलको मर्यादालाई पनि छोड्नुपर्छ। यो हो बेहदको कुरा। अविवाहित त सबै धर्मका धेरै रहन्छन्, तर सुरक्षितसँग रहनु धेरै मुस्किल छ, थोरै मुस्किल छ। फेरि पनि रावण राज्यमा रहन्छन्। धेरै मनुष्यले विवाह गर्दैनन्, फेरि अन्त्यमा साथीको लागि विवाह गर्छन्। विकारी दृष्टिले होइन, यस्ता पनि दुनियाँमा धेरै हुन्छन्। पुरै सम्हाल गर्छन्, फेरि जब मर्छन् तब केही उनीहरूलाई दिएर जान्छन्, केही पुण्य कार्यमा लगाइदिन्छन्, ट्रस्ट बनाएर जान्छन्। बेलायतमा पनि ठुला ठुला ट्रस्ट हुन्छन्, जसले फेरि यहाँ पनि मद्दत गर्छन्। यहाँ यस्ता ट्रस्ट छैनन् होला जसले बेलायतमा पनि मद्दत गर्छन्। यहाँ त गरिब मानिस छन्, के मद्दत गर्ने? त्यहाँ त उनीहरूका पासमा पैसा धेरै हुन्छ। भारतवर्ष त गरिब छ नि, यसको के हालत छ? भारतवर्ष कति सिरताज थियो, हिजोको कुरा हो। स्वयं पनि भन्छन् 3000 वर्ष पहिला स्वर्ग थियो, बाबाले नै बनाउनुहुन्छ। तिमीहरूले जानेका छौ बाबा कसरी माथिबाट तल आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। उहाँ हुनुहुन्छ नै ज्ञानका सागर, पतित पावन, सर्वका सद्गतिदाता, अर्थात् सबैलाई पावन बनाउनेवाला। तिमी बच्चाहरूले जानेका छौ मेरो महिमा त सबैले गाउँछन्। म यहाँ पतित दुनियाँमा नै आउँछु तिमीहरूलाई पावन बनाउन। तिमीहरू पावन बनेर जान्छौ र फेरि सबैभन्दा पहिला पावन दुनियाँमा आउँछौ। धेरै सुख पाउँछौ, फेरि रावण राज्यमा गिर्छौ। गायन त गर्छन्, परमपिता परमात्मा ज्ञानका सागर, शान्तिका सागर, पतित पावन हुनुहुन्छ। तर पावन बनाउनको लागि कहिले आउनुहुन्छ यो कसैले पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमीहरू मेरो महिमा गर्छौ नि, अब म आएको छु, तिमीहरूलाई आफ्नो परिचय दिइरहेको छु। म हर 5000 वर्षपछि यस पुरुषोत्तम सङ्गम युगमा आउँछु। कसरी आउँछु त्यो पनि सम्झाउँछु। चित्र पनि छन्। ब्रह्मा कुनै सूक्ष्म वतनमा हुँदैनन्। ब्रह्मा यहाँ छन् र ब्राह्मण पनि यहाँ छन्, जसलाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। त्यसैको फेरि वृक्ष बन्छ। मनुष्य सृष्टिको वृक्ष त प्रजापिता ब्रह्मबाट नै चल्छ नि। प्रजापिता छन् भने अवश्य उनका प्रजा हुनुपर्छ। कोखो वंशावली त हुन सक्दैनन्, अवश्य एडप्टेड हुनुपर्छ। ग्रेट ग्रेट ग्रान्डफादर छन् भने अवश्य एडप्टेड गरिएको होला। तिमीहरू सबै एडप्टेड बच्चाहरू हौ। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि तिमीहरू देवता बन्नु छ। शूद्रबाट ब्राह्मण, फेरि ब्राह्मणबाट देवता, यो बाजुलीको खेल हो। विराट रूपको पनि चित्र छ नि। या त्यहाँबाट सबैलाई यहाँ आउनुपर्छ अवश्य। जब सबै आउँछन् तब रचयिता पनि आउनुहुन्छ। उहाँ रचयिता र निर्देशक हुनुहुन्छ, पाठ पनि खेल्नुहुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीहरूले मलाई जानेका छौ। तिमी सबै आत्माहरू मेरा सन्तान हौ नि। बाबा भन्दै हुनुहुन्छ, तिमी सबै आत्माहरू मेरा सन्तान हौ नि। तिमीहरूले पहिला सतयुगमा शरीरधारी बनेर कति राम्रो सुखको पाठ बजायौ, फेरि 84 जन्मपछि कति दुःखमा आएका छौ। ड्रामाका रचयिता, निर्देशक र निर्माता हुन्छन् नि। यो हो बेहदको ड्रामा। बेहद ड्रामालाई कसैले जानेका छैनन्। भक्ति मार्गमा यस्ता यस्ता कुरा बताउँछन् जसकारण मनुष्यको बुद्धिमा त्यो बसेको छ। अब बाबा भन्नुहुन्छ, मीठा प्यारा बच्चाहरू, ये हुन् सबै भक्ति मार्गका शास्त्रहरू। भक्ति मार्गका धेरै सामग्री छन्। जसरी बीजको सामग्री वृक्ष हो, यति सानो बीजबाट यो वृक्ष कति अथाह फैलिन्छ। भक्तिको पनि यति धेरै विस्तार छ। ज्ञान त बीज हो, त्यसमा पनि सामग्रीको आवश्यकता हुँदैन। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कुनै व्रत नियम छैन, यी सबै बन्द हुन्छन्। तिमीलाई सद्गति मिल्छ, फेरि कुनै कुराको आवश्यकता हुँदैन। तिमीहरूले नै धेरै भक्ति गरेका छौ, त्यसको फल तिमीहरूलाई दिनको लागि आएको हुँ। देवताहरू शिवालयमा थिए नि, त्यसैले त मन्दिरमा गएर उनीहरूको महिमा गाउँछन्। अब बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मैले 5000 वर्ष पहिला पनि तिमीहरूलाई आफूलाई आत्मा सम्झनको लागि सम्झाएको थिएँ। देहका सबै सम्बन्धलाई छोडेर म एक बाबालाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रो पाप भस्म हुन्छ। बाबाले जे जे अहिले सम्झाउनुहुन्छ कल्प कल्प सम्झाउँदै आउनु भएको छ। गीतामा पनि कुनै कुनै शब्द राम्रा छन्। मन मना भव अर्थात् मलाई याद गर। शिव बाबा भन्नुहुन्छ, म यहाँ आएको छु, कसको तनमा आउँछु त्यो पनि बताउँछु। ब्रह्माद्वारा सबै वेद शास्त्रको सार तिमीलाई सुनाउँछु। चित्र पनि देखाउँछन् तर अर्थ बुझ्दैनन्। अहिले तिमीहरू बुझ्छौ शिव बाबाले कसरी ब्रह्मा तनद्वारा सबै शास्त्र आदिको सार सुनाउनुहुन्छ। 84 जन्मको ड्रामाको रहस्य पनि तिमीहरूलाई सम्झाउनुहुन्छ। यिनकै धेरै जन्मको अन्त्यमा आउँछु। यिनी फेरि पहिला नम्बरको राजकुमार बन्छन्, फेरि 84 जन्ममा आउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाका लागि मुख्य सार 1 नम्बरमा, यस रावण राज्यमा रहँदा रहँदै पतित लोक लाज कुलको मर्यादालाई छोडेर बेहद बाबाको कुरा मान्नु छ। गृहस्थ व्यवहारमा कमल फूल समान रहनु छ। त यस रावण राज्यमा रहँदा रहँदै पतित लोक लाज कुलको मर्यादा छोडेर बेहद बाबाको कुरा मान्नु छ। गृहस्थ व्यवहारमा कमल फूल समान रहनु छ। दोस्रोमा छ, यस भेराइटी विराट लीलालाई राम्रोसँग बुझ्नु छ। यसमा पाठ खेल्ने आत्मा निर्लेप छैन, राम्रो नराम्रो कर्म गर्छ र त्यसको फल पाउँछ। यस रहस्यलाई बुझेर श्रेष्ठ कर्म गर्नु छ। त्यस भेराइटी विराट लीलालाई राम्रोसँग बुझ्नु छ। यसमा पाठ खेल्ने आत्मा निर्लेप छैन, राम्रो नराम्रो कर्म गर्छ र त्यसको फल पाउँछ। यस रहस्यलाई बुझेर श्रेष्ठ कर्म गर्नु छ। बाबाको आजको वरदान, बाबाको संस्कारलाई आफ्नो मौलिक संस्कार बनाउने शुभ भावना शुभकामनाधारी भव। बाबाको संस्कारलाई आफ्नो मौलिक संस्कार बनाउने शुभ भावना शुभकामनाधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, अहिलेसम्म कतिपय बच्चाहरूमा फिलिङ गर्ने, किनारा गर्ने, परचिन्तन गर्ने वा सुन्ने भिन्न भिन्न संस्कार छ। त फिलिङ गर्ने, किनारा गर्ने, परचिन्तन गर्ने वा सुन्ने भिन्न भिन्न संस्कार छ। जसलाई भन्ने गर्छु के गर्ने, मेरो यो संस्कार छ, यो मेरो शब्दले नै पुरुषार्थमा अल्छी बनाउँछ। यो रावणको चिज हो, मेरो होइन। जुन बाबाको संस्कार त्यो नै ब्राह्मणहरूको मौलिक संस्कार हो। त्यो संस्कार हो विश्व कल्याणकारी, शुभ चिन्तनधारी, सबैप्रति शुभ भावना शुभकामनाधारी। अहिलेसम्म कतिपय बच्चाहरूलाई बाबाले के देख्नुहुन्छ, फिलिङ गर्ने, तर बाबामा फिलिङ गर्ने जसरी संस्कार छैन, किनारा गर्ने परचिन्तन गर्ने बाबामा संस्कार छैन, विश्व कल्याणकारी शुभ चिन्तनधारी यस्तो संस्कार बाबा हामी बच्चाहरूलाई देख्न चाहनुहुन्छ। हरेक दिन मुरलीबाट त बाबाले हामीलाई दिव्य संस्कारहरू कसरी भर्ने त्यो विधिहरू सिकाइराख्नु भएको छ र फेरि पनि हामीलाई रावणको संस्कार बीचबीचमा आउँछ भने बाबा भन्नुहुन्छ आज वरदान सहित कि शुभ भावना शुभकामनाधारी भव। स्लोगन छ, जसमा सामर्थ्य छ उनी सर्वशक्तिहरूको खजानाको अधिकारी हो। जसमा सामर्थ्य छ उनी सर्वशक्तिहरूको खजानाको अधिकारी हो। त यो थियो प्यारे बाबाको अत्यन्त सुन्दर महावाणी, जुन हामीले बाबाको मुरली अत्यन्त प्यारले सुन्यौँ। एक एक बाबाको भनाइ, एक एक बाबाको श्रीमतलाई हामीले आफ्नो मन मस्तिष्कमा सजायौँ र सारा दिन बाबाको आज्ञा, बाबाको श्रीमत अनुसार हामी एक एक कदम चाल्नेछौँ, जस कारणले गर्दा हाम्रो पनि कल्याण, अन्यको पनि कल्याण हुनेछ। त आज बाबाले विशेष गरी हामीलाई यो सङ्गम यो कति सुन्दर छ, कल्याणकारी छ। यसै सङ्गम युगमा हामीले देवता बन्ने पढाइ पढ्छौँ, गडली युनिभर्सिटीमा आउँछौँ, बाबाले हामीलाई पढाउनुहुन्छ, यो मनुष्यलाई थाहा छैन। यसरी नै बाबाले भन्नुभयो आज ठुलो अक्षरमा बोर्डमा लेख कि आत्मा निर्लेप होइन, हामी जस्तो कर्म गर्छौँ त्यस्तै प्रकारको फल भोग्नुपर्छ। त्यसरी यो समय अत्यन्त सुन्दर समय हो, किनभने स्त्री पुरुष दुवै पवित्र बन्छन् यस समय। सतयुगमा जाने कार्य श्रेष्ठ कर्म हामी यस समय नै गर्छौँ। यसको साथसाथै बाबाले आज हामीलाई श्रेष्ठ मतमा चलेर आसुरी मतलाई छोड्ने यो विशेष प्रकारको प्रेरणा दिनुभयो, किनभने जस्तो कर्म गर्छौँ त्यस्तै प्रकारको फल हामीले भोग्नुपर्छ र जे बाबाको संस्कार छ त्यही नै हाम्रो संस्कार हुनुपर्छ। जस कारणले गर्दा हाम्रो अवस्था शक्तिशाली बन्दै जान्छ। स्वतः नै हामी सबैलाई शुभभावना शुभकामना राख्न सक्छौँ। त सारा दिन समर्थ बनेर बाबाको सर्वशक्तिहरूलाई आफ्नो जीवनमा धारण गरेर सङ्गम योगी श्रेष्ठ आत्माको स्वमानमा रहेर आजको दिन हाम्रो सफल हुन्छ। ओम शान्ति।